नमस्कार, तपाईँ हेरिरहनु भएको छ दार्जिलिङ मिरर। यतिखेर म पोख्रेबोङको यो साङ्गेटार हेल्थ सेन्टर नजिक छु। यहाँ तपाईँले जुन पछाडिपट्टि देखिरहनु भएको छ, केही दिन अघि जर्नी टाइम्सद्वारा एकजना वृद्ध अवस्था पुगेका रनबहादुर तामाङको एउटा भिडियो उहाँले सार्वजनिक गरेपछि धेरैवटा कमेन्ट्सहरू पनि फेसबुक पेज मार्फत जर्नी टाइम्समा धेरैवटा कमेन्ट्स आएपछि दार्जिलिङ नमस्ते फाउन्डेसनद्वारा जर्नी टाइम्सलाई हिजो मात्र सम्पर्क गरी उहाँको हालचाल सम्पूर्ण कुराहरू जानकारी उहाँले लिइसकेपछि आज नमस्ते फाउन्डेसन यस ठाउँमा आएर उहाँको उद्धार गरिरहेको यहाँ तपाईँले देखिरहनु भएको छ। हजुर, नमस्ते फाउन्डेसनबाट नमस्ते फाउन्डेसनका फाउन्डर पिङ्की विश्वकर्मा साथै उहाँका टिम टोली आएर आज उहाँको केयरिङ अहिले भइरहेको छ, उहाँको साफसफाइ भइरहेको छ। उहाँको अवस्था हेल्थ एकदमै नाजुक भएकोले गर्दा, उहाँ धेरै दिनदेखि बाहिर बसेकोले गर्दा, अनहाइजेनिक भएकोले गर्दाखेरि उहाँको अवस्था एकदमै अलिक राम्रो नभएकोले गर्दा उहाँलाई अहिले साफसफाइ गर्ने क्रम चलिरहेको छ। उहाँको शरीरको त्यो मैलाहरूदेखि लिएर फोहोरहरूदेखि लिएर सम्पूर्ण कुराहरू नमस्ते फाउन्डेसनका फाउन्डर पिङ्की विश्वकर्मा साथै उहाँको टोलीले अहिले गरिरहेको कार्य तपाईँले यहाँ पछाडिपट्टि देखिरहनु भएको छ। हजुर, रनबहादुर तामाङ 80 वर्ष वृद्ध, जसले पुसुङबेङ भनेर आफ्नो ठेगाना बताएको थियो, उहाँ एक्चुअली भन्नुपर्दा पुसुङबेङकै निवासी हुनुहुन्छ र उहाँका आफन्तजनहरू यहीँ साङमामा बस्नुहुन्छ। उहाँले पनि धेरै अघि उहाँलाई घर पुर्याइदिएको यहाँ आफन्त पक्षबाट पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। र अहिले हामीले जानकारी पाएअनुसार नमस्ते फाउन्डेसन यहाँ आइसक्नु भएको छ। उहाँहरूले अब उहाँको साफसफाइ केयरिङ गरिसकेपछि उहाँलाई पहिला आफ्नो हेल्थको निम्ति, हेल्थ चेकअपको निम्ति दार्जिलिङ सदर इडेन हस्पिटलमा उहाँलाई पहिला भर्ना गर्नेछन्। त्यसपछि उहाँको ट्रिटमेन्ट पश्चात उहाँलाई सेल्टर होममा लाने अहिले भर्खरै नमस्ते फाउन्डेसनको तर्फबाट हामीलाई जानकारी दिइसक्नु भएको छ।
नमस्कार, सर्वप्रथम हामी नमस्ते फाउन्डेसनबाट जर्नी जर्नी के जर्नी टाइम्सबाट हामीले यो बाजेको विषय लिएर एउटा जानकारी पाएका थियौँ र बाजेको हालत हेर्दा एकदमै गम्भीरतापूर्वक थियो र भाइले अपिल गरिरहेको थियो त्यसमा कि कसैले पनि उहाँलाई सहायता गरिदिनु भनेर।
हजुर। टाइम्स, हजुर।
र हामी आज यहाँनिर पोख्रेबोङमा आइपुग्यौँ र बाजेको साँच्ची नै हालत एकदमै गम्भीरतापूर्वक रहेछ। उहाँ अचेल रूपमा रहेछ, किनभने अब यो ठन्डाको समय हो, ठन्डाले पनि उहाँलाई साह्रो पार्यो र खानापिना पनि सायदै उहाँले अब खानुभएको थियो कि थिएन राम्ररी, हुनु पनि सडकमा छ, त्यस्तो मिल्दैन है। र भाइ हाम्रो जर्नी टाइम्सको भाइलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु, किनभने हामीले आफ्नो अगाडि पछाडि दायाँ बायाँ के हुँदैछ समाजमा है, हाम्रो ठाउँमा के हुँदैछ, हाम्रो छेउमा के हुँदैछ, यस्तो अब यो कुरा राम्रो होइन, यो एकदमै यो कुराले नकारात्मक ऊर्जा ल्याउन सक्छ हाम्रो समाजमा। किनभने आफ्नो बाउ आमा बाजे बोजू कसैको त होला उहाँ है, कसैको सन्तान होला, यसरी सडकमा यस्तो हालतमा बसिरहेको छ, तर अब कसैले पनि नदेख्दा, सन्तानले पनि नदेख्दा जर्नी टाइम्सको भाइले देखेर यसरी सम्पूर्ण यो भिडियो भाइरल गर्नुभयो र हामी र हाम्रो कतिजना शुभचिन्तकहरूले हामीलाई सहायता गरेर आज हामी यहाँसम्म आइपुग्यौँ र बाजेलाई आजको दिनमा हामीले साफसफाइ गरेर यहाँ कतिजना समाजको मान्छे र यहाँ कतिजना हेल्थ डिपार्टमेन्टको मान्छेहरू हुनुहुँदो रहेछ, उहाँले पनि हेल्प गर्नुभयो र बाजेलाई अहिले हामीले डिस्ट्रिक्ट हस्पिटलमा लाँदैछौँ, किनभने उहाँको अवस्था ठिक छैन। र सर्वप्रथम त हाम्रो यहाँ राजेश चौहान सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँलाई हामीले यो बाजेको विषय लिएर भन्दाखेरि उहाँले एउटा गाडी झट्टै रिजर्भ गरेर हामीलाई पठाइदिनु भयो र हामी यहाँसम्म आइपुग्यौँ। र यहाँबाट म सबैलाई एउटा मेसेज दिन चाहन्छु, हाम्रो समाजमा आफ्नो आमा बाउ है वृद्धहरूलाई यसरी बाटोमा सडकमै राखिदिने, उनीहरूको चिन्ता नगरिदिने, उहाँहरूलाई घर फर्काएर नलगिदिने र सेल्टर होमतिर राखिदिने प्रथाहरू अलिक बढेर गइरहेको छ। हिजो अस्ति पनि एउटा भिडियोमा मैले भनेको थिएँ, यो चाहिँ हाम्रो यो प्रथाहरू चाहिँ बन्द हुनुपर्छ, किनभने समाजमा हामीले हाम्रो नानीहरूलाई, हाम्रो जेनेरेसन, यङ जेनेरेसनहरूलाई चाहिँ कुन चाहिँ मेसेज दिइरहेको छ, कुन चाहिँ कुरा फैलाइरहेको छौँ, यो चाहिँ हामीले राम्रोसँगले सोचनीय यो कुरा हो। र भविष्यमा हाम्रै छोराछोरीले पनि हामीलाई भोलिको दिनमा सेल्टर होममा लाने चाहिँ बेर छैन। त्यही भएर चाहिँ अहिलेदेखि नै यसलाई रोकथाम गर्नुपर्छ र हाम्रो समाजमा अघि पछि दायाँ बायाँ जे पनि यस्तो कुराहरू छन्, असहाय पीडितहरू छन् या कोहीलाई पनि सहायताको जरुरत हुन्छ, हात अगाडि बढाइहाल्नुपर्छ भन्ने हाम्रो जर्नी टाइम्सको भाइले चाहिँ उदाहरण दिनुभएको छ र यसरी नै हामीले एकअर्कालाई सहयोग गरौँ। धन्यवाद।